हेलो, नमस्ते, we are फुजिसान।
असार 15
धान दिवस।
आज हाम्रो स्कुलले ग्रान्ड सेलिब्रेट गर्दैछ।
आउनुस्, अब देखाउँछौ।
ए, हामी पनि देखाउँछौँ।
दर्शकवृन्द, यति बेला चाहिँ हामी फुजिसान स्कुलको एकदम भव्य ठाउँमा आइपुगिसकेको छौँ। दर्शकवृन्द, यति बेला फुजिसान स्कुलले गरेको असार 15 एकदम भव्य रूपमा देख्न सक्नुहुन्छ। विद्यार्थीहरू ग्रिन हाउस, ब्लू हाउस सबैजना। ल है, ल है, ल जाउँ है, जाउँ, धान रोप्ने होइन त। ल आइ भन्नुहोस् है भिडियोमा पनि। आहा, आज त यहाँ त सुटिङै हुने भयो त।
House teachers are requested to manage their houses. House teachers, please manage your houses according to the houses, please. Green house, where is your house teacher? Green house, where is your house teacher? Green house, house teacher. Hello. गीत बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो स्वागत। हेलो हाउस, तपाईँहरू यही छेउमा बस्नु ल। ल, हाउस यहाँ बस्नु, ग्रिन हाउसमा विद्यार्थी हुनुहुन्छ, सबैजना यहाँ आइदिनु होला, अझ यता आइदिनु होला।
हजुर, धन्यवाद। आज म यस
जति पनि विद्यार्थीहरू हुनुहुन्छ यतै आइदिनु होला।
फुजिसान सगरमाथा विद्यालयको धान दिवस २३औँ धान दिवसमा सहभागी भन्दा पनि प्रमुख अतिथिको रूपमा सहभागी हुन पाएकोमा म यस विद्यालयलाई धन्यवाद दिन चाहन्छु र विगत वर्षहरू जस्तै यस वर्ष पनि करिब करिब हाम्रो विद्यालयले त अब सुरु गरेको चौथो वर्षमा पुग्यो भन्ने मैले अघि सरहरूबाटै सुने र यो वर्ष चाहिँ म पनि सहभागी हुन पाएँ र यसमा चाहिँ अहिले हामी चाहिँ अब यो रोपाइँको कार्यक्रममा चाहिँ लागिरहेका छौँ र विधिअनुसार नै पूजा गर्ने तर्खरमा छौँ र पूजा गरिसकेर हामी चाहिँ धान रोपाइँतिर लाग्छौँ।
तपाईँहरू अझै यता सर्दा हुन्छ, ठाउँ छ भने मिल्छ भने तपाईँहरू अझै उता सर्दिनु होला। रेड हाउस तपाईँहरू अझै उता जानु, ब्लू हाउसतिर जानु। Dancers, dancers, you are ready? बसाइदिनु होला। भोल्युम बढाइदिनु एकछिन गरी।
धन्यवाद।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, ओ मले हो तारे हो, ओ मले हो तारे हो। राम्रो माटो माथि बाल्दै मनको बाती, डल्ला फर्काई फर्काई भाँडा मर्काई मर्काई, ओहो झुले हो लुरे हो, ओहो झुले हो लुरे हो।
जोरदार ताली बजाइदिनु होला। अब एउटा म सूचना भन्न गइरहेको छु। आजको यस २३औँ धान दिवसको उपलक्ष्यमा त्यहाँ हुने सुमित त्यसलाई उठाएर यतापट्टि ल्याइदिनु त। अब आजका हाम्रा यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिहरूद्वारा सर्वप्रथम भूमि पूजन हुनेछ, जल पूजन हुनेछ, धान पूजन हुनेछ। कृपया सहजीकरण गरिदिनु हुनको लागि यसै विद्यालयका संयोजक गीता सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल, सबैभन्दा पहिले गिलासमा भएको जलले माटोलाई यसो आह्वान गरिदिनु होला, बिउलाई आह्वान गरिदिनु होला, जललाई आह्वान गरिदिनु होला। सबैभन्दा पहिले माटोको पूजा गरिदिनु होला। हाम्रो एलबी सर, त्यसै गरी आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू पनि, साथै प्रधानाध्यापक सबैजना यस कार्यक्रममा सरिक भइदिनु भए अझ हामीलाई पनि हौसला प्रदान हुनेछ। भूरसी भूमिरसी रीतिरसी विश्वदाय विश्वस्य भुवनस्य धरती पृथ्वी पृथ्वी माई गुंसे ओम भूमिदेवाय नमः। अब पानीको पूजा गरिदिनु होला। ओम वरुण वरुण सस्कम्बर सदनस्तो वरुण शरीर सदनसी वरुण शरीर सदनमासिता ओम बम वरुणाय नमो नमः। ओम जल वरुण देवताय नमः। त्यसै गरी अब धानको पूजा गरिदिनु होला। ओम धान्यमसी धुनु देवान प्राणात्मा दीर्घ मनुप्रसति माइकन धान देव सान्ध्या प्रतिगुण कक्षेण पाणिनाम महिनाम तेजसी। त्यहाँ भएको चन्दन अक्षता फुल सबै थोकले पूजा गरी धूप पनि त्यहाँ देखाइदिनु होला। ओम धूरसी धुर्व धुर्वन्ताम धुर्वताम दोषमान धुर्वदम्बा दुर्गामा देवान मसी वाणी तव गुंसात्मक पिता जुष्ट देव हुतमम्मा। त्यहाँ भएको फलफुल पनि चढाइदिनु होला। ओम नाभ्यासी अन्तरिक्ष गुंसे देव सवर्तता पर्रा भूमिर्दिशा श्रोत्र तथा लोकाङ अकल्पयन्ना। ओम धान्य देवाय नमः नैवेद्यम निवेदयामि। त्यहाँ भएको पैसा पनि चढाइदिनु होला। ओम हिरण्य गर्भ समर्थताग्रे भूत सुजात पत्रिका सदावार प्रतिपाद्म तस्मै देवाय अर्घ पुरेमा। ओम समस्त देवी देवताभ्यो नमो नमः। यता खेतमा पनि पूजा गरिदिनु होला हजुर। ओम भूमिदेवाय नमः, वरुण देवताय नमः, ओम जलदेवाय नमः, ओम सप्तमृत्तिकाय नमो नमः। अब हाम्रो पालो रहेको छ पञ्चकन्यालाई टिको लगाइदिनु होला। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। पञ्चकन्यालाई आह्वान सहित टीका प्रदान गरिदिनु होला, फुलमाला जे छ अर्पण गरिदिनु होला, द्रव्य दक्षिणा दिनुहोला र उहाँहरूको नैवेद्यको व्यवस्था चाहिँ हामी अहिले क्यान्टिनमा गरेका छौँ। क्यान्टिनमा लगेर हजुरहरूलाई खानपिनको व्यवस्था गर्नेछौँ। लक्ष्मीनारायण भगवानको, आनन्द गन्ध भगवानको, असार 15को राष्ट्रिय धान दिवसको आजको आनन्दको। हाम्रा यो पाँच कन्याहरूको चाहिँ उपहार स्वरूप आज यो बिउ वितरण हामी गर्नेछौँ। यो नानीहरू बिउ दिनु होला, सबैले जोरदार ताली बजाइदिनु होला र एक आपसमा शुभकामना आदान प्रदान गर्दै हाम्रा पञ्चकन्या नानीहरूबाट, नानीहरू यहीँ बस्नु न, यहीँ बस्नु, हाम्रो नानीहरू यहीँ बस्नु, यहीँ बस्नु। ल हाम्रो गीता म्यामले दिनु, नानीहरूलाई दिनु। हाम्रो पञ्चकन्याहरूले चाहिँ हाम्रा आज हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका महानुभावहरूलाई चाहिँ बिउ बाँड्दै शुभकामना आदान प्रदान गर्नेछौँ। त्यसै गरी यसै विद्यालयका अध्यक्ष, प्रधानाध्यापक लगायत सम्पूर्ण महानुभावहरूका नानीहरू यहाँ बिउ दिनु, उहाँहरूलाई यता हेर्नु त, उहाँहरूलाई बिउ दिनु त हजुरहरूले जानु त, बिउ दिनु त हजुरहरूले, हजुरहरूको हातबाट आजको हाम्रो अतिथिलाई चाहिँ सम्पूर्ण महानुभावहरूलाई चाहिँ बिउ दिनुहुनेछ। बिउ दिनु त उहाँ आउनुहुँदैछ उहाँहरू, एकछिन बस्नु हजुरहरू। हाम्रा यी साना नानी बाबुहरूले चाहिँ आजको हाम्रा अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरूलाई चाहिँ बिउ वितरण गर्दै शुभकामना आदान प्रदान गर्नुहुनेछ। त्यसै गरी आजको यस निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई असार 15को धेरै धेरै शुभकामना। सबैभन्दा पहिले हाम्रो येल्लो हाउससित रहनु भएको छ। त्यसै गरी हाम्रो दोस्रो स्थानमा ग्रिन हाउस रहनु भएको छ। हाम्रा रेड हाउसको विद्यार्थीहरू, तपाईँहरूको हाउस यो रहनेछ। त्यसै गरी ब्लू हाउसको त्यो पल्लो साइडमा आउने जानकारी गराउँदै उहाँहरूलाई दिनु त हाम्रो गार्जियनहरूलाई। तर मुख्य उद्देश्य भनेको विद्यार्थीहरूलाई सिकाउने हो है, विद्यार्थीहरूलाई सिकाउने हो है। र हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने हाम्रा अभिभावकजीहरू पनि यसमा सरिक भएर आफ्ना नानी बाबुहरूलाई चाहिँ सहजीकरण गरिदिन सक्नुहुनेछ, सिकाउन सक्नुहुनेछ। सम्पूर्ण भाइ बहिनी विद्यार्थीहरूले कृपया ध्यान दिनुहोला। धान एकदम नजिकै रोप्न हुँदैन है, एक भित्ताभन्दा अलिकति डिस्टेन्स राखेर रोपिदिनु होला। तपाईँहरूलाई सहजीकरण गरिदिनका लागि हरेक हाउसमा शिक्षकहरू हुनुहुन्छ। तसर्थ हजुरहरूले शिक्षकहरूको निर्देशन अनुसार धान रोपिदिनु होला। त्यसै गरी यहाँनिर जो फरुवा चलाउने रहनुभएका छ उहाँहरू पनि आफ्नो काम गर्दै हुनुहुन्छ। धान रोप्ने सम्पूर्ण महानुभावहरू।
हातैमा पिउ हुन्जेल बुहारीलाई हातैमा पिउ हुन्जेल, हातैमा पिउ हुन्जेल बुहारीलाई हातैमा पिउ हुन्जेल। राम्रै र लाउला नि राम्रै र खाउला, राम्रै र लाउला नि राम्रै र खाउला, बाबाको जिउ हुन्जेल बुहारीलाई बाबाको जिउ हुन्जेल, बाबाको जिउ हुन्जेल बुहारीलाई बाबाको जिउ हुन्जेल। ओहो ओहो ओहो। सरीमा जान्दैन ज्यान गुणै लायो, सरीमा जान्दैन ज्यान गुणै लायो, लहरे पारैमा बुहारीलाई लहरे पारैमा, लहरे पारैमा बुहारीलाई लहरे पारैमा। रात पनि पर्यो नि झ्याउकोरी पाछो, रात पनि पर्यो नि झ्याउकोरी पाछो, जाउँ अब घरैमा बुहारीलाई जाउँ अब घरैमा, जाउँ अब घरैमा बुहारीलाई जाउँ अब घरैमा। ओहो ओहो ओहो। सम्पूर्ण भाइ बहिनी विद्यार्थीहरू कृपया ध्यान दिनु होला। एकचोटि रोपिसकेको जहाँ ठाउँ छ त्यहाँनिर कृपया नहिँडिदिनु होला। तपाईँहरूको रोपेको ठाउँ जहाँ छैन त्यहाँ मात्रै हिँडिदिनु होला। रोपेको ठाउँमा दोहोऱ्याएर नकुल्टिदिनु होला। सम्पूर्ण भाइ बहिनी विद्यार्थीले रोपेको ठाउँमा कृपया नकुल्टिदिनु होला।
ए धान दिवसमा भएको छ भेट, भएको छ भेट, नाचौँ गाउँ खोलेर मन भेट, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भोटोकै हुन्छु म, भएको छ भेट, भएको छ भेट, नाचौँ गाउँ खोलेर मन भेट, माया
परेली भोटोकै हुन्छु म। ओहो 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 ओहो। ए दिनमा सूर्य रातैमा चन्द्रमा, रातैमा चन्द्रमा, दही चिउरा खाऊ असारै 15मा, माया जाल बुन्छु म। झिम झिम सानो नदिन्छौ परेली, भोटुकै हुन्छु म। रातैमा चन्द्रमा, रातैमा चन्द्रमा, दही चिउरा खाऊ असारै 15मा, माया जाल बुन्छु म। झिम झिम सानो नदिन्छौ परेली, भोटुकै हुन्छु म। सानो सम्पूर्ण भाइ बहिनी विद्यार्थीहरूमा म जानकारी गराउन चाहन्छु, यदि हजुरहरूले धान रोपाइँ गरिसक्नुभयो भने तपाईँहरू धान खेलबाट निस्किन सक्नुहुनेछ। तसर्थ हाम्रो धान रोपाइँ पश्चातको कार्यक्रम भनेको हिलो रेस रहेको हुँदाखेरि इच्छुक विद्यार्थीहरूले अर्को खेतमा गएर तयार भएर बस्न सक्नुहुनेछ।
माया पर पर के रमाइलो धारा, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो धारा। नाच नाच नाचेकै राम्रो छ, अन्त नजाऊ पिरती हाम्रो छ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, नाचेकै राम्रो छ, अन्त नजाऊ पिरती हाम्रो छ।
सम्पूर्ण विद्यार्थीहरू कृपया ध्यान दिएर सुन्नुहोला।
चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हजुरहरूले हिलो कसरी खेल्ने त्यो कसरी हिर्काइदिनु होला, हातमा हिलो लिएर गालामा दलिदिनु होला, त्यसरी शुभकामना आदान प्रदान गर्नुहोला। जे सर, जे सर, जे सर, हाम्रो पहिलो रन भनेको कक्षा 8, 9, 8, 9, 10, ओन्ली 8, 9, 10,
दर्शकबिन यति बेला चाहिँ यहाँ रेस, हिलो रेस हुन लागिरहेको छ। सो हेर्नुहोला यो फुजिसान स्कुलको।
ओन्ली 8, 9, 10। मैले फेरि पनि जानकारी गराउन चाहे, पहिलो रन हाम्रो कक्षा 8, 9 र 10 र 10 को विद्यार्थी मात्रै कुद्नुहुनेछ। जब मैले यहाँबाट तपाईहरुलाई गो भन्दिनँ तबसम्म तपाईहरु नकुद्दिनु होला। तपाईहरु पर हाम्रो सचिन सर र सुभाष सरलाई देख्न सक्नुहुन्छ, उहाँ पर हुनुहुन्छ, त्यस कारणले तपाईहरुले उहाँ पुगेर फेरि पनि मैले भन्न चाहेँ, 3 गो।
बाफ्रे लगाएको थियो रेस, हिलो रेस लड्यो एकजना। ल है, ल यताको जेन्ट्स टोली निकै पर पुग्यो, गर्ल्स टोली अलिक ढिलो छ। ल ल भव्य हिलो रेस भइरहेछ यहाँ चाहिँ दर्शकबिन। ल आमा, कुन चाहिँ स्कुल फर्स्ट? कतिवटा स्कुल छ नानी? दुईवटा। आयो आयो आयो, अगाडि आउने को हो? ए होइन, त्यो पछाडिको आउँदै गरेको। एन्जल, एन्जल हो, फुजिसान हो।
फुजिसान, फुजिसान, फुजिसान आयो एउटा। ल पर त सबै
हाम्रो सरहरूले फर्स्टको हुनुभएको छ, उहाँलाई हेरिदिनु होला।
एन्जल राई, एन्जल राईले जित्नु भएको छ है। ल केटीहरू लड्यो, अड्किगयो त। अब
सम्पूर्ण भाइ बहिनी विद्यार्थीहरूलाई कृपया जोरदार ताली बजाइदिनु होला।
ल यता कुद्यो है अर्को टोली।
अबको हाम्रो पालो रहेको छ 8 7सम्मका विद्यार्थीहरूको। 7सम्मका विद्यार्थीहरू तम तयार भएर बस्नुहोला। 7सम्मका विद्यार्थीहरू तम तयार भएर बसिदिनु होला।
ल हिलो खेले सबै आफूले।
हाम्रो विद्यार्थी तयारी हुन्जेलसम्म
ल
यस प्रतियोगितामा स्कुलका प्रधानाध्यापक प्राचार्य श्री रामा श्रेष्ठज्यू पनि सहभागिता
आमै ह्याप्पी असार 15। ल दामी दामी दामी।
हेलो
ल
हेलो, नमस्ते। म राकेश श्रेष्ठ, फुजिसान सगरमाथा बोर्डिङ स्कुलको प्रबन्ध निर्देशक तथा प्रधानाध्यापक। यो आजको असार 15 2083 असार 15 चाहिँ हामी यो २३औँ राष्ट्रिय धान दिवस महोत्सव भनेर हामी चाहिँ यो फुजिसानमा यसरी यो एउटा माहौल क्रिएट गर्दै बच्चाहरूलाई एउटा सिप, श्रम, रोजगार र आत्मनिर्भर बनाउनुपर्छ भनेर यो कार्यक्रम तयार गरेका हौँ। र यो चाहिँ हाम्रो कन्टिन्यू 4 वर्षदेखि निरन्तर छ। किन पनि निरन्तर गरिरहेका छौँ भन्दा हाम्रा बालबच्चाले अब व्यावहारिक शिक्षा, जीवनोपयोगी शिक्षा चाहिँ आफै खेल्दै रमाउँदै र आफूलाई पार्टिसिपेट गराउँदै सहभागिता गराउँदै जानुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। र हामी फुजिसान सगरमाथा बोर्डिङ स्कुल उपलब्धिभन्दा पनि सहभागितामा बढी रुचाउने भएको स्कुलले यो सहभागिता गर्दा गर्दै बच्चाले उपलब्धि आफै हासिल गर्नु हुँदो रहेछ। सो हामी चाहिँ बढी इन्भल्भमेन्ट हाम्रो बच्चालाई नर्सरीदेखि क्लास 10सम्मको बच्चालाई इन्भल्भमेन्ट गराउँदै उहाँले आफ्नै सिक्दै सिक्नुहुन्छ र यो अभ्यासले गरेको काम चाहिँ सधैँ दिगो रहन्छ भने जस्तै हामीले यो ब्रेनमा भएको नलेजलाई चाहिँ बच्चाहरूलाई भित्र हार्टबाट चाहिँ फिलिङ्स ल्याएर एउटा ह्यान्ड्समा उहाँहरूलाई इनपुट गराउँदै आउटपुटको गर्ने व्यवस्था यस फुजिसान सगरमाथा बोर्डिङ स्कुलले गर्दै आएछ। र हामी सिकाउने स्कुल भन्न रुचाउँछौँ, बच्चाहरूलाई बढी यहाँ सिक्नुहुन्छ। पढाइलाई त्यो पढाइ चाहिँ सिकाइभित्रै पर्दो रहेछ। सुरुमा हामीले सुन्ने, बोल्ने, पढ्ने अनि लेख्ने हुन्छ। हाम्रो पद्धतिमा चाहिँ खालि नेपाली समाजमा चाहिँ लेख्नेलाई मात्र प्रोत्साहित गर्नेछौँ। 3 घन्टाको लेखाइले मात्र यो सम्पूर्ण कुराहरू चाहिँ बच्चाको मूल्याङ्कन गर्नु नसकिने रहेछ। सो हामीले चाहिँ बच्चाहरूलाई 4वटा स्किल्समा सुनाइ, बोलाइ, पढाइ, लेखाइको स्तरबाट चाहिँ यो हामीले असार 15लाई पनि यसरी इन्टिग्रेटेड थ्रु स्टिम एजुकेसन बेसबाट चाहिँ इन्क्लुड गराइरहेका छौँ। र आज यो असार 15मा हामीले हिले दौड प्रतियोगिता पनि हाम्रो बच्चाहरूलाई मनोरञ्जन गराउनको लागि हिले दौड प्रतियोगिता पनि गरेको थियौँ। र हामीले यो असार 15मा चाहिँ राष्ट्रिय धान दिवसलाई कसरी इन्क्लुड गराएको छौँ भन्दाखेरि हामीले बच्चाहरूलाई यो सुरुमै धान कसरी उत्पादन हुन्छ उहाँलाई रिपोर्ट राइटिङ लेखाउने र बिउ छरेर बच्चाहरूलाई आफै बिउ छर्नु दिने, आफै गोडगाड गर्नु दिने, रोप्ने, गोडगाड गर्ने, हार्भेस्ट गर्ने, त्यसपछि थ्रेसिङ गर्ने पनि उहाँले आफै थ्रेसिङ गर्नुहुन्छ र अल्टिमेट एउटा आउटकम चाहिँ फाइनल प्रोडक्ट चाहिँ उहाँले धानको रूपमा चाहिँ एउटा स्कुलमा भित्राइसकेपछि हामीले अभिभावक र यहाँको स्थानीय बोलाएर चाहिँ त्यो एउटा ट्रेड फेयर गर्दै उहाँहरूले त्यो प्रोडक्ट आफूले गरेको उत्पादन कति मेहनत पर्दो रहेछ र यहाँनिर साइन्सको, म्याथ्सको, सामाजिक विषयको, इङ्ग्लिसको करिकुलममा कसरी इन्टररिलेटेड गराउँदा तिमीले उत्पादन गर्यौ त भन्ने विषयमा हाम्रो बालबच्चाहरूले चाहिँ मजाले आफ्नो आन्सर्स दिन सक्नुहुन्छ। प्लिज हजुरहरू पनि यस फुजिसान सगरमाथा स्कुल चाहिँ भिजिट गरेर यसले गर्ने कामहरू कसरी रहेछ, तौर तरिका के रहेछ भन्ने इच्छुक हुनुहुन्छ भने please we always welcome you. तपाईँलाई हामी निमन्त्रणा गर्छौँ यस फुजिसान सगरमाथामा भिजिट गरेर आफ्नो बालबच्चाको, भाइ बहिनीहरूको चाहिँ भविष्य उज्जवल बनाउनको लागि हामी एकदम कन्टिन्युटी आफ्नो तन मन धन सबै दिएर चाहिँ यहाँ लागि परेको छौँ। Please you're always welcome in school, do visit our school. Thank you so much. नमस्ते।
हस् सर, हुन्छ sir.
Hello everyone.
Hello.
How did you feel today's experience? Can you share your experience?
It was a new experience for us and it was very fun as well. It was our first time and I'll never forget this.
You joined Physician School. How did you feel about Physician? How are the teachers here?
They are really so friendly.
Students?
They are very friendly and we like their service.
So, as a kid, what you did in Physician today?
We went to
No, paddy. We went to paddy field and we planted the rice.
We did Paddy.
Are you planning coming back again?
Paddy, yes. Yes, we will love to come again.
This is our last year.
Yes.
Oh, this is your
Yes, we are 10 class.
Yes, we are great.
Yeah, great thing.
Yes.
So what message would you like to leave to this beautiful physician?
It is a really nice school, it's a good environment, and it was really good to see that they have
Yeah, and they should continue this
Thank you very much.
festival.
Thank you.
Hello.
हाम्रो निमन्त्रणा हजुरले स्वीकारेर आउनुभयो, त्यो नै हाम्रो ठुलो लागि गर्व हजुरहरूले यस्तो यो संस्कृति आफ्नो परम्परा जोगाइदिनु भएको छ, यसको लागि धेरै हामी आभारी।
हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो?
राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। Bye.
Please subscribe and like, comment.